बालुवाटारमा प्रधानमन्त्रीको जुन चाहिँ नि सरकारी कार्यालयमा निजी निवासमा आयोजना भइरहेको बैठकमा यो जुन आयोजना भइरहेको बैठकप्रति हामीले असहमति जाहेर गर्दै 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ र प्रधानमन्त्री तथा हाम्रो चाहिँ नि दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो पत्र त्यहाँ चाहिँ नि पेश गरेका छौँ। 38 जना सांसदको तर्फबाट यो बैठक आयोजना भइरहेको बैठक चाहिँ नि विधिसम्मत भएन, विधानसम्मत भएन र दलले गरिरहेका जुन निर्णयहरू विधि र विधानसम्मत भएन। त्यसैले यसलाई चाहिँ नि नेकपा एमालेको नौ महाधिवेशनबाट पारित भएको विधान अनुसार सबै काम कारवाहीहरू अगाडि बढ्नुपर्छ। संसदीय दलको बैठक पनि त्यही विधानले निर्देशित गरे अनुसार नै हुनुपर्छ। संसदीय दलको बोर्ड गठन गर्ने कुरा पहिलो कुरा हाम्रो चाहिँ नि नौ महाधिवेशनबाट पारित भएको विधानले व्यवस्था गरे अनुसार केन्द्रीय कमिटीले त्यसलाई चाहिँ नि अनुमोदन गर्नुपर्छ। अनुमोदन गरिसकेपछि मात्र यो संसदीय दलको नियमावली, विधान र चाहिँ नि संसदीय बोर्डहरू बनाउने एउटा चाहिँ नि व्यवस्थाहरू छ। यी कुराहरू हामीले उल्लेख गर्दै आफ्ना असहमतिहरू जाहेर गरेका छौँ र यस्तो खालको चाहिँ नि दलको बैठक मूलत चाहिँ नि यो हाम्रो संसदीय दलको कार्यालय र संसद भवनमा आयोजना गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यसरी 5वटा बुँदामा हामीले यहाँ चाहिँ नि उल्लेख गरेर असहमति जाहेर गरेका छौँ र अदालतको फैसलापछि नेकपा एमाले जुन पुनर्जीवित भएको छ र यो नेकपा एमाले यो नौ महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक हुनुपर्छ र केन्द्रदेखि चाहिँ नि स्थानीय तहसम्म नै पुनर्स्थापित जुन चाहिँ नि गरिएको छ त्यही अनुसार नै काम कारवाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा राखेका छौँ र यो 5 बुँदामा पनि असहमति हामीले जुन चाहिँ नि आफ्ना रायहरू, सुझावहरू, असहमतिहरू र विधि र विधानसम्मत ढङ्गबाट हुनुपर्छ भन्ने कुराहरू नै राखेका छौँ। त्यसो भएको हुनाले आगामी अबका दिनहरूमा संसदीय दलको बैठक पनि यो चाहिँ नि निजी यो चाहिँ नि कार्यालयमा होइन, संसदीय दलको कार्यालय र चाहिँ नि संसद भवनमा नै आयोजना हुनुपर्छ भन्ने कुरा समेत हामीले स्पष्ट रूपमा त्यहाँ चाहिँ नि उल्लेख गरेका छौँ। हामी यहाँ 3 जना आएका छौँ। हाम्रो माननीय सोमप्रसाद पाण्डे, माननीय यज्ञप्रसाद सुनवार र म जीवनराम श्रेष्ठ।